तपाईँ पनि सोच्नुहुन्छ जापान कस्तो छ, कस्तो होला, मैले यहाँबाट देखेको जापान र रियली जापान कस्तो होला, होइन कस्तो जापान जाउँ कि नजाउँ, होइन म के गरौँ भन्ने कन्फ्युजनमा हुनुहुन्छ भनेदेखि चाहिँ आउनुहोस् यो भिडियो हेर्नुहोस्। यो भिडियोबाट चाहिँ तपाईँले एउटा क्लियरिटी मिल्छ तपाईँलाई जस्तो लाग्छ मलाई, जापान जाने कि नजाने, जापानमा के छ कस्तो छ भन्ने कुरामा। जापान एकदमै अब भनौँ न त्यो डेभलप भएको कन्ट्री त हो, तर त्यहीभित्र पनि अब त्यहाँको सबभन्दा समस्या भनेको तपाईँलाई जापानमा चाहिँ टाइम म्यानेजमेन्ट हुन्छ क्या, टाइम पुग्दैन। स्टुडेन्ट भिजामा चाहिँ तपाईँलाई टाइमै पुग्दैन, स्कुल जानै पर्छ रेगुलरली, अब काम भयो भने जानै पर्यो, सुत्नै पर्यो, खाना बनाउन खानै पर्यो। त्यो भएर चाहिँ तपाईँले यति कुराको चाहिँ मेन्टली प्रिपेयर भएर आउनुहोस् कि अब म कहिलेकाहीँ कम सुतौँला, कहिलेकाहीँ खाना नभ्याउँला, ठिकै छ होइन, तर तपाईँले काम र स्कुल त छोड्नै मिल्दैन होला, काम पनि छोड्न मिल्ला आफ्नै लागि हो, पैसा नआए पनि ठिकै छ भन्ला, तर स्कुल त छोड्नै मिल्दैन। स्कुल छोड्यो भने तपाईँलाई भिजामा समस्या गर्छ। त्यो भएर चाहिँ तपाईँलाई जापान कस्तो लाग्छ, कस्तो छ जापान चाहिँ, अब यताबाटको जापान र उताको जापान कस्तो छ होला, अथवा नेपालबाटमा सुनेको र वास्तविक जापान कस्तो छ होला भन्ने एकदम कन्फ्युजन छ भने चाहिँ यो भिडियो हेर्नुहोस्, तपाईँले क्ल्यारिटी मिल्नेछ। आउनुहोस् भिडियो सुरु गरौँ। नमस्कार, तपाईँहरूलाई मेरो अर्को भिडियोमा स्वागत छ। तपाईँहरूले चाहिँ मैले यो अघि राखेको भिडियोहरू चाहिँ एकदमै धेरै मन पराइदिनु भएको छ र त्यसमा एकदमै धेरै कमेन्ट पनि गरिदिनु भएको छ र त्यो कमेन्टहरूमध्ये चाहिँ मैले आज केही सर्टेन कमेन्टहरू चाहिँ पिक गरेको छु र त्यसमा चाहिँ तपाईँहरू चाहिँ एन्सर दिने कोसिस गरिरहेको छु। र त मैले प्रायः सबै कमेन्टहरूको रिप्लाई पनि गरिदिएको छु तपाईँहरूको लागि र त्यसमा मध्ये केही भिडियो नै बनाउनु पर्ने जस्तो विषयहरूको लागि चाहिँ मैले यो भिडियो लिएर आएको छु होइन। भिडियो अन्तिमसम्म हेरिदिनु होला। र त्यसमा एकजना साथीले चाहिँ सोध्नु भएको थियो, एसएसडब्लुमा जापान गएर चाहिँ स्टुडेन्ट भिजामा चेन्ज गर्न मिल्छ कि मिल्दैन? एसएसडब्लु भिजामा, एसएसडब्लु भनेको तोकुते गिनो भिजा हो। तोकुते गिनो भिजामा चाहिँ जापान आएर चाहिँ पछि त्यसमा चाहिँ फेरि स्टुडेन्ट भिजामा चाहिँ चेन्ज गर्न मिल्छ कि मिल्दैन भनेर चाहिँ सोध्नु भएको थियो। त्यो भएर त्यसमा चाहिँ तपाईँलाई भन्नुपर्दा चाहिँ तपाईँ एसएसडब्लु भिजा अथवा अरू कुनै भिजा अथवा वर्किङ भिजामा जापान आउनुहुन्छ भनेदेखि चाहिँ तपाईँले फेरि वर्किङ स्टुडेन्ट भिजामा चाहिँ चेन्ज नगर्दा नै राम्रो हुन्छ। किनभने हामीले जति नै स्टुडेन्ट भिजा पढेर तपाईँको सेनमन गाक्को पढेर अथवा युनिभर्सिटी पढेर पनि अन्तिममा गर्ने भनेको वर्किङ नै हो। र त्यो वर्किङ यदि स्टुडेन्ट यहाँ आएर तपाईँले पढेर चाहिँ त्यो वर्क पढ्नु चाहिँ किन पर्छ ल्याङ्ग्वेज स्कुल भन्ने कुरा चाहिँ तपाईँले काम गर्ने, तपाईँले गर्ने कामसँग पढेको कुरा मिलाउनको लागि अथवा पढेको कामसँग चाहिँ त्यही मिल्ने काम खोज्न सजिलो होस् भनेर चाहिँ तपाईँले त्यो एउटा पढ्ने हो होइन। यदि तपाईँले अब नेपालबाट चाहिँ एसएसडब्लु भिजामा आउनुहुन्छ भनेदेखि चाहिँ त्यसमा तपाईँले आफ्नो त्यो अब आफूले जानेको काम अथवा सिकेको कामसँग मिल्ने सम्बन्धित क्षेत्रमै आउनुभएको हुनाले चाहिँ गर्दा चाहिँ त्यही सम्बन्धित क्षेत्रमा नै आउनुहुन्छ। त्यो भएर चाहिँ अब आफूले जानेको काम गर्नलाई चाहिँ आएपछि फेरि त्यो छोडेर फेरि स्टुडेन्ट भिजामा गएर तपाईँले त्यो जुन कलेजको लागि टाइम छुट्याएर, कामको लागि टाइम छुट्याएर, खाना बनाउने टाइम, सुत्ने टाइम, त्यो सब टाइम छुट्याउन चाहिँ झन् दुःख हुन्छ। किनभने वर्किङ भयो भने त तपाईँले 8-10 घन्टा काम गर्ने हो, प्लस बाँकी भएको टाइम भनेको आफ्नो अब डेली रुटिनहरू गर्न पाइन्छ। त्यो भएर चाहिँ तपाईँ एसएसडब्लुमा चाहिँ जापान आउनुहुन्छ भनेदेखि चाहिँ यो स्टुडेन्ट भिजामा चाहिँ चेन्ज नगर्नुहोस्, किनभने वर्किङ लाइफभन्दा स्टुडेन्ट लाइफ चाहिँ 100 टाइम्स बढी चाहिँ दुःख छ क्या, गाह्रो छ। र अर्को एकजना साथीले सोध्नु भएको थियो कि त्यो शरीरमा ट्याटो भएको मान्छेले चाहिँ जापानमा काम पाउँदैन भन्ने सुनेको छ, त्यसमा चाहिँ के छ भन्नुभएको छ होइन। जापानिजहरूले चाहिँ ट्याटोलाई चाहिँ त्यो धेरै मन पराउँदैनन्। मेन कुरा चाहिँ मेन प्रब्लम चाहिँ त्यो छ कि यहाँ त्यो ओन्सेन भन्ने हुन्छ, ओन्सेन भनेको स्विमिङ पुल भनौँ न, ओन्सेनमा चाहिँ अनि तपाईँको त्यो ओन्सेनहरूमा चाहिँ जानको लागि पनि ट्याटो भएको मान्छेलाई भने चाहिँ जान दिँदैन कति ठाउँमा। अब हुन त जहाँ पनि अब यो मोडर्न युग, मोडर्न टाइम चाहिँ युज हुँदैछ, मतलब स्टार्ट हुँदैछ, जापानिजहरूले पनि ट्याटोलाई बिस्तारै चाहिँ स्वीकार्दैछन्, तर एकदमै धेरै त्यो सजिलो चाहिँ होइन। तपाईँको अब एकदम देखिने ठाउँमा ट्याटो छ भनेदेखि चाहिँ थोरै गाह्रो हुन्छ। अब लुगा लगाउँदा छोपिन्छ भनेदेखि त त्यसले खासै समस्या गर्दैन, तपाईँले जहाँ पनि काम गर्न सक्नुभयो होइन, किनभने तेरो शरीरमा ट्याटो छ कि छैन लुगा खोलेर देखा त कहीँ पनि भन्दैन। त्यो भएर चाहिँ तपाईँलाई त्यो शरीरमा ट्याटो भएकै कारणले चाहिँ एकदमै धेरै काम गर्न गाह्रो पर्छ जस्तो चाहिँ मलाई लाग्दैन। त्यो भएर तपाईँले ढुक्कसँग आउनुभयो हुन्छ, त्यो ट्याटो छ मेरो काम गर्न दिँदैन त्यो भएर जाँदिनँ भन्ने सोचाइ चाहिँ नगर्नुहोस्। अब अरू नै कुराले हो भने चाहिँ अब त्यसमा एकपल्ट तपाईँले आफैले विचार गर्नुहोस्। र मेन मैले आज तपाईँहरूलाई के जानकारी दिनको लागि चाहिँ यो भिडियो बनाएको भन्नुहुन्छ भनेदेखि चाहिँ हामीले नेपालमा देखेर आउने जापान र यहाँ जापानमै आएर चाहिँ भोग्ने जापानमा चाहिँ कतिको अन्तर छ त, कतिको फरक छ त भन्ने कुरा चाहिँ बताउनु मात्रै खोजेको हो। जुन हामीले नेपालमा देख्ने जापान भनेको चाहिँ अब यहाँ जापानमा आइसकेको मान्छेहरूले गरेको कुरा र चाहिँ अब त्यही भनौँ न, मेन भनेको हामीले हेर्ने भनेको त त्यही फोटोज भिडियो त हो नि।
र त्यसमा चाहिँ उहाँहरूले चाहिँ अब वास्तविक दुःखको पक्षहरूको चाहिँ वकालत गरेको मैले पाएको छैन होइन। किनभने यतिको दुःख छ, यतिको गाह्रो छ त कसैले पनि भन्दैनन्। जापानमा आएर कमाइ कति हुन्छ, कति लाख कमाइ हुन्छ, कति चाहिँ बचाउन सकिन्छ भन्ने कुरा मात्रै गर्ने हो। त्यति पैसा बचाउनको लागि कति दुःख गरेको छ, कति मेहनत गरेको छ भन्ने कुरा चाहिँ कसैले पनि भन्दैन क्या, कसैले पनि भन्दैन। र इफ भन्यो भने पनि तपाईँले त्यो ठाउँमा नेपालमै बसेर चाहिँ त्यो कुरा ट्याक्कै बुझ्न सक्नुहुन्न क्या। ल ठिकै छ नि त, म नि गएर काम गरिदिन्छु भन्ने हिसाबको सोचाइ चाहिँ आउँछ। ल अरू उसले चाहिँ काम गरेर महिनाको लाख रुपियाँ बचाएर भन्नु त अब हामीले नेपालको ट्याक्कै लाख सम्झिन्छौँ, ओहो लाख रुपियाँ बचाउनु त म पनि गइदिइहालौँ नि त भने जस्तो हाम्रो सोचाइ आउँछ। तर जुन त्यो लाख रुपियाँ बचाउनको लागि उसले कति दिन सुतेको छैन र कति दिन खाना खाएको छैन भन्ने कुरा चाहिँ हामी बुझ्दैनौँ। अथवा अब खाना त खानालाई जापानमा एकदमै गाह्रो चाहिँ हुँदैन, आफैले नबनाए पनि कम्पनीमा खाना किन्न पाइन्छ, त्यो त केही फरक परेन। तर जुन निन्द्रा त इम्पोर्टेन्ट छ नि त, निन्द्रा नै छैन भनेदेखि त अनि त्यो निन्द्रा बेचेर कमाएको पैसाको त हामीले त्यो अड्कलै गर्न सक्दैनौँ क्या, सोच्नै सक्दैनौँ कति गाह्रो छ जापानमा भनेर। त्यो भएर जति पनि तपाईँहरू नयाँ जापान आउँदै हुनुहुन्छ, मैले जापान नआउनुहोस् भन्दिनँ होइन, जापान आउनुपर्छ। किनभने म यता आफू आइसकेको हुनाले मैले अर्कालाई नआइजा भन्यो भने त्यसमा धेरैवटा क्वेसन उठ्छन्, आफू जाने अरूलाई नआ भन्ने भन्ने टाइपको क्वेसन हुन्छ। तर यदि तपाईँ मेन्टल्ली प्रिपेयर हुनुहुन्न, तपाईँ मेन्टल्ली चाहिँ म दुःख गर्न सक्छु, जस्तो सुकै परिस्थितिमा पनि म दुःख गर्छु र दुःख गरेपछि सुख मिल्छ भन्ने खालको सोचाइ यदि तपाईँमा छैन भनेदेखि चाहिँ तपाईँको लागि जापान हुँदै होइन। यति कुरा चाहिँ तपाईँले नेपालमा पढ्नुभन्दा पहिला विचार गर्नुहोस् एकदमै धेरै। किनभने यहाँ कुन लेभलको दुःख हुन्छ होइन, अब सुख पाउने सजिलो हुने ठाउँहरू पनि हुन्छ कि, अब एकदम दुःख हुन्छ, दुःखै दुःख हुन्छ होइन क्या, सुख पनि हुन्छ, सजिलो पनि हुन्छ, तर दुःख पनि हुन्छ क्या। त्यो भएर हामीले चाहिँ जहिले सजिलो मात्रै सोचेर आउनुभन्दा दुःख सोचेर आयौँ र सजिलो भयो भने त राम्रै भयो नि, तर सजिलो सोचेर आएर दुःख भयो भने त नराम्रो हुन्छ। त्यो भएर चाहिँ तपाईँले चाहिँ एकदम आफूलाई चाहिँ मेन्टली प्रिपेयर चाहिँ यति गर्नुहोस् कि म जस्तो सुकै परिस्थितिमा पनि मेहनत गर्छु र जापान गएर मैले 3 देखि 4 वर्ष दुःख गरेँ भनेदेखि चाहिँ मेरो त्योभन्दा पछिको लाइफ चाहिँ एकदमै राम्रो बित्छ, म राम्रो बिताउन सक्छु भन्ने सोचाइ तपाईँमा यदि त्यो छ भने चाहिँ तपाईँको लागि हो कि जापान। जसले मेहनत गर्छ नि, जसले म जहिले नयाँ नयाँ कुराहरू सिक्छु, नयाँ काम गर्छु अथवा धेरै काम गर्छु होइन, म काम गरेर पढेर पढेर आफ्नो सुतेर खाना बनाएर खाएर र काम पनि गर्न सक्छु, त्यति टाइम चाहिँ म छुट्याउन सक्छु अथवा 2-4 घन्टा सुते मात्रै पनि मलाई पुग्छ अथवा कहिलेकाहीँ म नसुत्न पनि सक्छु। मलाई चाहिँ अब भनौँ न अहिलेको दुःख चाहिँ म हेर्दिनँ, तर पछाडिको त्यो दुःख पछाडिको चाहिँ राम्रो सुख अथवा मेहनत पछिको फल भनौँ न, मेहनत पछिको फल चाहिँ म हेर्छु, त्यसकै आधारमा चाहिँ म चाहिँ जापान जान्छु, दुःख गर्छु भन्नुहुन्छ भने तपाईँको लागि जापान एकदमै राम्रो छ। जापान मात्रै होइन, तपाईँको लागि जुनसुकै देश पनि राम्रो छ। किनभने जहाँ पनि गएर हुने भनेको मेन मेहनत हो क्या, चाहिने भनेको मेहनत, परिश्रम चाहिने हो। त्यो तपाईँले गर्नुहुन्छ भने नेपालमा पनि तपाईँलाई ठिक छ, तपाईँलाई जापान आयो भने ठिक हुन्छ, दुबई, कतार जहाँ जानुहोस् ठिक हुन्छ कि। र अरू देशको कम्पेयरमा जापान आयो भने ठिक चाहिँ कस्तो हुन्छ भने तपाईँले अरू देशमा चाहिँ गएर गर्ने काम र घन्टा चाहिँ तोकेको हुन्छ क्या। जापानमा चाहिँ तपाईँले 28 घन्टा त अब तोकेको नियम भएन, त्योभन्दा बाहेक अब अरू काम पनि अब भेटाउनु भयो, आफ्नो अब जाइरो कार्डहरू यताउता डिटेल नदिकन गर्ने काम पाउनुभयो भने चाहिँ र नसुतिकन गर्न सक्नुहुन्छ, जति पनि काम गर्न पाउनुभयो त्यसको त कतै हिसाब किताब हुँदैन। त्यो हिसाबले चाहिँ जापान अहिले लोकप्रिय बन्नुको कारण चाहिँ त्यो हो कि 28 घन्टा त अब तोकेको काम भयो, तोकेको कामभन्दा बाहेक पनि अरू काम पाइयो र गर्न सकियो भनेदेखि चाहिँ त्यसमा चाहिँ अब आफ्नै कमाइ हुने हो। त्यो हिसाबले चाहिँ जापान राम्रो छ। अरू देशमा चाहिँ त्यसरी गर्न मिल्दैन, तपाईँ जुन कम्पनीमा गयो त्यही कम्पनीमा मात्रै गर्नुपर्ने हुन्छ। तर यहाँ चाहिँ तपाईँले स्टुडेन्ट पिरियडभरिमा चाहिँ म 20वटा काम गर्छु अथवा 20 ठाउँमा काम गर्छु भने पनि पाइयो क्या। त्यसलाई त्यो टाइम म्यानेजमेन्ट त आफैले गर्ने कुरा हो। त्यो भएर मेन अहिलेको कन्डिसनमा चाहिँ हामीले जुन नेपालबाट देखेको जापान जस्तो चाहिँ एक्ज्याक्टली जापान चाहिँ छैन, हुन त हिजोको दिनमा पनि थिएन। किनभने जापानमा हामीले नेपालबाट देख्ने जापान भनेको महिनाको कमाइ र लाख रुपियाँको कमाइ र राम्रो फोटोहरू होइन, राम्रो भिडियोहरू त्यही नै देख्ने हो। तर एक्चुअलीमा यहाँ नसुतेको रात भयो होइन, अब कति चाहिँ गाह्रो हुन्छ। अब क्लासमा पनि सुत्न दिँदैन, स्कुलमा पनि सबै स्कुलले सुत्न दिन्छ भन्ने कुरा हुँदैन। सुत्नै दियो भने पनि 8-10 लाख तिरेर गएर सुत्नुको त अर्थ पनि भएन, पढ्नु पनि पऱ्यो, भोलि त्यहीसँग सम्बन्धित वर्किङ पनि लगाउनुपर्छ। त्यो भएर चाहिँ तपाईँहरू अलिकति थोरै 2-3 वर्ष चाहिँ म एकदम कडा परिश्रम गर्छु, कठिन मेहनत गर्छु भनेर आउनुहुन्छ भनेदेखि चाहिँ जापान राम्रो छ। नत्र भने चाहिँ यताबाट सुनेकै भरमा महिनाको 3-4 लाख कमाइ हुन्छ भन्ने सुनेकै भरमा चाहिँ जापान नआउँदै राम्रो हुन्छ। र मेहनतै गर्नुहुन्छ, अति नै धेरै मेहनत गर्न सक्नुहुन्छ, मेहनत गर्छु भन्नुहुन्छ भनेदेखि चाहिँ जापान तपाईँको लागि हो। त्यही सोचेर चाहिँ जापान आउनु होला। 2-3 वर्ष मेहनत पछिको जापान साह्रै राम्रो राम्रो छ। तपाईँहरूले 2-3 वर्ष मेहनत गरिसकेपछि सम्झिनुहुन्छ क्या, हिजोको दिनमा मैले यस्तो कुरा सुनेको थिएँ, हो रहेछ भनेर। तर स्टुडेन्ट पिरियड चाहिँ एकदमै धेरै कठिन हुन्छ, एकदमै धेरै गाह्रो छ।
त्यो कुरा चाहिँ तपाईँले अहिलेदेखि बुझ्नु होला र त्यही अनुसार आफूलाई मेन्टली तयार गरेर आउनु होला। र जापान एकदमै धेरै दुःख पनि छ, दुःख भएको ठाउँ पनि होइन, होइन। अब परिश्रम गर्नु परे पनि हेभी कामहरू चाहिँ गर्नु पर्दैन नै, होइन। अब एकदम नर्मल लाइट हलुका कामहरू नै हुन्छ, त्यो भएर प्रायः सबैजनाले गर्न सक्नुहुन्छ। मेन भनेको सुत्न पाइन्न र पढ्नको लागि टाइम म्यानेजमेन्ट भनेको चाहिँ जापानमा एकदमै धेरै गाह्रो हो। त्यति कुरा चाहिँ गर्न सक्छु भन्ने चाहिँ मेन्टली प्रिपेयर भएर आउनुभयो भने चाहिँ जापान तपाईँको लागि हो। यो भिडियोमा चाहिँ मैले जापानमा अब टाइमहरू के के को लागि चाहिँ छुट्याउनुपर्छ भन्ने कुराहरू मात्रै गरेँ। खासै इन्फर्मेटिभ मेसन चाहिँ यसमा तपाईँलाई मैले जापानको बारेमा धेरै दिन सकेको छैन। यदि तपाईँहरूलाई लाग्छ कि मैले अरू कुनै चाहिँ विषयमा भिडियो बनाइदिउँ अथवा तपाईँहरूलाई केही कुरा जान्न मन छ भनेदेखि चाहिँ कमेन्ट गर्नुहोला। म त्यो कमेन्टहरू हेरेर चाहिँ तपाईँहरूको एन्सर पनि कमेन्टमा पनि एन्सर दिनेछु र अर्को भिडियो पनि बनाउनेछु। हस् त आजको लागि thank you so much, thank you so much for watching.